त्यहाँ चोकमा हाम्रो लुइटेल बा बस्थे, तोयानाथ लुइटेल। लुइटेल बाले के भने, ए मास्टर यता आइज यता भन्ने। उनको छोरा पनि मेरो मास्टर साथी देवराज। गएँ, बा नमस्कार भने, कति ल्याउँछस् भोट मास्टर? यति राम्रो पढाएर बस्ने मास्टर मिस्टर हरिबहादुरसँग चुनाव लड्ने, हँ? मिस्टर हरिबहादुरसँग, उनी हरिबहादुरको भक्त थिए। काका, अब त्यसपछि मैले भने, काका हजुरले पनि भोट हाल्नु भने 501 आउँछ, तपाईँले 500 ल्याउँछस् भन्नुभयो होइन, 501 पनि आउँछ भने। म उनीसँग धेरै छलफल गरिनँ, हिँडेँ जीवनपुरतिर। राष्ट्रिय पञ्चायतको चुनाव सिद्धियो, मतगणनाको रिजल्ट आयो, 17,000 ल्यायौँ हामीले, 18,000 ल्याउने बुद्धिमानजी जिते, हामी तेस्रो भयौँ, 2 सिट थियो, योगेन्द्र सिंह र बुद्धिमानले जिते, हामीले हार्यौँ। जब त्यो रिजल्ट यहाँ सुने बुढाले, थैकला दक्षिण क्षेत्रबाट त्यति भोट ल्याउने मान्छे कोही रहन्छ, हामीले पनि मद्दत गरे भए कसैले हराउन सक्दैन थियो, ठुलो गल्ती भयो भन्न थाले। त्यो बेलामा राष्ट्रिय पञ्चायतको चुनावमा राजेन्द्रलाई दिने भोट दिने हात कोरले झर्छ भन्थे, कोरले झर्छ। पछिल्लोचोटि जिल्ला पञ्चायतमा चुनाव लड्ने निर्णय भयो हाम्रो पार्टीले, त्यही भन्यो, जिल्ला पञ्चायतमा चुनाव लड्ने गरी तयारी गरियो। यही स्कुलमा बुथ थियो, उनी मलाई पनि भोट हाल्ने गरी प्रौढ सङ्गठनको सभापति भएर बसेछन्। अनि ट्याक्क चुनावको बुथमा पहिलोचोटि म प्रौढ सङ्गठनको, म बुढो मान्छे, पहिला ल्याऊ ल्याऊ, म पहिलोचोटि भोट हाल्छु भने ट्याक्क छाप लाए, मेरो षट्कोण चिन्ह थियो, ट्याक्क छाप लाएर त्यो सबै लाइन लागेका मान्छेले ए ल हेर यसरी हाल्न पर्छ भोट भनेर मेरो षट्कोण चिन्हमा छाप लाएर सबलाई देखाए, यसरी हो यसरी। अब देखाए, यो बुथ त 80% भोट हामीलाई आयो, हामी जिल्ला सभापति शानदारले जित्यौँ।